नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। आज तपाईलाई म एक्सक्लुसिभ ब्रेकिङ न्युज सुनाउँदैछु, त्यसपछि थुप्रै नेपाली फिल्मका, नेपाली कला क्षेत्रका गतिविधि सुनाउनेछु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका मानिसहरूलाई के भएका होला, नाम चलेका मानिसहरूलाई के भएको होला, किन भन्नुहुन्छ भने आउँदो वर्षको दशैंमा यो तछाड मछाड चाहिँ के का लागि हो? एउटा दशैंमा एक दुईवटा सिनेमा चल्दिए भन्ने बित्तिकै अरू मिति नै छैन जस्तो गरेर लेजेन्डदेखि लिएर नयाँ सबैजनालाई त्यही मितिमा फिल्म चाहिने, त्यही मितिमा फिल्म रिलिज गर्नुपर्ने, अनि त्यति बेला रिलिज गर्ने बेलामा हलले सो दिएन भनेर कुर्लाउनु पर्ने। अब हेर्नुहोस् त, 6वटा सिनेमा रिलिज हुने भइसके, हरिबहादुरको जुत्ता पनि थपियो, बाह्र गाउँ 2 या बलिदानमध्ये एउटा आउँछ भन्ने छ, बलिदानको सम्भावना बढी छ, मैले कुराकानी गरिसकेको छु। भनेपछि यो दशैंमा के छ, दशैंमा फिल्म लाग्यो भने मात्रै पैसा कमाइन्छ, अरू बेलामा पैसा कमाइँदैन भनेर आफूमाथि कन्फिडेन्स नभएको हो कि के हो? हेर्नुहोस् त, मारामार यो हानथाप, 400-500 वटा सो मात्र दिन सक्छन् हलले। अब भन्नुहोस्, तपाईँको सिनेमा राम्रो चल्यो भने पनि अर्को सिनेमा पनि त राम्रो चल्छ होला। धेरैलाई के रहेछ भने मेरो फिल्म मात्र चल्छ, अरूको त चल्दैन, धेरैको यही नै सोच छ। अनि अर्को के छ, मेरो सिनेमा स्योर आउँछ, त्यो त स्योर भाग्छ, त्यो त आउँदैन, घोषणा मात्रै गरेको भनिदिने रहेछ। आफ्नै सोच, आफ्नै विचार। त्यसमाथि वितरकज्यूहरूलाई के भन्ने, वितरकज्यूहरूलाई दशैंमा आफ्नो फिल्म त ल्याउनै पर्यो, निर्माता गए भाँडमा, जेसुकै होस्, तर आफ्नो सिनेमा चाहिँ जसरी पनि दशैंमा ल्याउनु पर्यो, फलानु वितरकसँग जुझ्नु पर्यो। यो जुदाईको टकरावमा हामी परिरहेका छौँ। त्यस कारणले गर्दा राम्रो ब्यानर, राम्रो टिम, राम्रो फिल्म बन्यो भने दशैंमै आउनुपर्छ भन्ने छैन, जुन मितिमा आए पनि चल्छ। तर सबैजनालाई अहिले दशैं चाहिएको छ। 6वटा सिनेमा दशैंमा आउने देखिएको छ। भोलिको दिनमा भागाभाग होला नहोला हेर्न बाँकी छ, तर आजका दिनसम्म घोषणा गर्नु नै किन? 4-5वटा सिनेमा छ भन्दा भन्दै अर्को सिनेमा आउनु किन? प्रश्न चाहिँ यो हो। आखिरीमा नेपाली फिल्मका मानिसहरूलाई आफ्नो कन्टेन्टमा विश्वास हो या दशैंको बिदामा बुझि नसक्नु छ। भोलि सो पाइएन भनेर नरुनु होला, किनकि तपाईँको सिनेमा राम्रै चल्दै गर्दा अर्को सिनेमा पनि राम्रै चलिरहेको छ भने हलवालाले पनि सो बढाउन सक्ने अवस्था रहँदैन। अहिले नै बुद्धि पुर्याउनुहोस्, अरू हामीले भन्ने कुरा केही पनि छैन। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र एक्टर दोस्रो हप्तामा चलिरहेको छ र एक्टर भन्ने सिनेमाबाट नायक प्रदीप खड्काको स्टारडम, त्यसपछि प्रदीप खड्काको क्रेज देखिन्छ भन्ने धेरैलाई विश्वास थियो। अब सिनेमाले राम्रै रिभ्यू पायो, तर के भन्ने, दर्शक जुन अपेक्षा गरिएको थियो त्यो अनुसार पाएन। सिनेमाको कथावस्तु, सिनेमाको क्लाइम्याक्सलाई लुटसँग पनि दाँजिएको छ। राजन भूषालले कहीँ मिस्टेक गरे, कहीँ राम्रै कुरा गरे, सिनेमा बनाए, सिनेमा हलमा रिलिज भयो, सुरुवातमा केही लफडा भयो, त्यस कारणले गर्दा बुधबारको सिनेमा शुक्रबार रिलिज भयो। तर सेकेन्ड हप्तासम्म आइपुग्दा पनि सिनेमाले जुन अपेक्षित दर्शक पाउनुपर्ने थियो त्यो दर्शक पाइरहेको छैन। यसको अर्थ के बुझ्नुपर्छ भने सिनेमाले जतिसुकै चर्चा परिचर्चा भए पनि दर्शकलाई फिल्मप्रति रुचि भएन वा सिनेमाको कुनै पनि कुराले तानेन भने दर्शक हलमा नआउन पनि सक्ने रहेछन् भन्ने कुरा देखिन्छ। यसले के बताउँछ भने यो वर्ष पुजार सार्की भन्ने सिनेमा चलेपछि नायक प्रदीप खड्काको अभिनयको निकै चर्चा भएको थियो र पुजार सार्की कसको कारणले गर्दा चल्यो, कसको कारणले गर्दा चल्यो भन्ने एउटा बहस पनि भएको थियो। तर एक्टर भन्ने सिनेमाले इनिसियल रूपमा पनि त्यो लेभलको व्यापार गर्न नसक्दाखेरि प्रदीप खड्काको स्टारडममाथि कहीँ कतै प्रश्न उठाउने ठाउँ पनि देखिएको छ। आशा गरौँ भोलिका दिनमा प्रदीपका अरू सिनेमाले व्यापार राम्रो गर्नेछन्। तर एउटा स्टार जसलाई सुपरस्टारको ट्याग दिएको थियो, सुपरस्टारको ट्याग दिइसकेपछि शुक्रबार र शनिबार प्रदीपका दर्शकहरू, प्रदीपका फ्यानहरू हलसम्म आउँछन् भन्ने विश्वास निर्मातालाई पनि हुन्छ, सबैलाई हुन्छ। तर त्यो लेभलमा देखिएन। सिनेमाले आफ्नै बलबुताले जति दर्शक तान्यो तानिरहेको छ, तर प्रदीपको नाममा, दिव्याको नाममा, आनाको नाममा, त्यसपछि राजवल्लभ कोइरालाको कमब्याक, सबै चिज हेर्दाखेरि कलाकारको कारणले गर्दा एक्टर भन्ने सिनेमालाई त्यति फाइदा भएको देखिएन यसपटक। यसले के बताउँछ भने हामीले आफ्नै कन्टेन्टमै बढी विश्वास गर्न आवश्यक छ। नेपाली सिनेमाबाट पछिल्लो समयमा स्टारडम भन्ने बिस्तारै हराउँदै कन्टेन्ट हिरो बनिरहेको अवस्थामा एक्टरको नतिजाले पनि त्यो कुरा पुष्टि गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, एक्टर फेब्रुअरीमा अस्ट्रेलियामा पनि लाग्दैछ। तपाईँलाई यो खालको विषयवस्तु मन पर्न सक्छ। दर्शकहरूले पनि एक्टर टेक टूको माग गरिरहेका छन्। क्लाइमेक्स राम्रो भएर आएको, लुट फ्लेभरमा आएको, त्यसपछि जुन सिनेमाको क्लाइमेक्सको अन्तिम क्षण छ, अझ भनौँ अन्तिमको 30 मिनट छ, त्यसले अझै बढी दर्शकलाई बाँध्ने भनेर रिभ्यू पनि आइरहेको छ। त्यस कारणले गर्दा तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ एक्टर हेर्न सक्नुहुन्छ, तपाईँलाई मन पर्न सक्छ। तर नेपाली बक्स अफिसमा एक्टरले जुन लेभलको व्यापार गर्नुपर्ने थियो त्यो व्यापार गरेको छैन। यसले प्रदीप खड्काको आगामी दिनका फिल्मलाई कतिको असर गर्छ त्यो हेर्न बाँकी छ। तर प्रदीप खड्काको स्टारडम एक्टरबाट भने त्यति साह्रो पुष्टि भएन। दर्शकवृन्द, तपाईँलाई आज म एउटा एक्सक्लुसिभ न्युज दिँदैछु। यो हो नायक सौगात मल्लको बारेमा। सौगात मल्लको अभिनयको चर्चा धेरै कुराहरू भइरहेको हुन्छ, तर व्यक्तिगत जीवनमा सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको प्रेम सम्बन्ध थियो, त्यसपछि उनीहरू बिचमा ब्रेकअप भयो भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसपछिको अपडेट आएको छैन, तर यो तपाईँलाई म लेटेस्ट अपडेट गराउँदैछु। सौगात मल्ल र सृष्टि श्रेष्ठबीच ब्रेकअप भएर पनि प्याचअप भइसकेको छ र प्याचअप मात्र होइन, अब उनीहरू बिहेको तयारीमा लागेका छन्। मलाई विश्वसनीय स्रोतबाट आएको खबर अनुसार सौगात मल्लले यो महिनाको अन्तिममा वा चैतको 3 गते सृष्टि श्रेष्ठसँग इन्गेजमेन्ट गर्ने तयारी गरिरहेका छन्। त्योभन्दा अगाडि उनले चलचित्र कल्लीको छायाङ्कन सक्नेछन्। कल्लीको छायाङ्कनको लागि उनले 25-26 गतेसम्मको लागि मात्र डेट दिएका छन्। त्यसपछि भने उनले आफ्नो इन्गेजमेन्टको लागि समय छुट्याएको कारणले गर्दा त्यसपछि समय दिन नसक्ने बताएका छन्। तपाईँलाई जानकारी गरौँ, सौगात मल्ल र सृष्टि श्रेष्ठबीच ब्रेकअप भएको खबर आयो, तर उनीहरू प्याचअप भएर उनीहरूले एकसाथ काम पनि गरिसकेका छन् र पछिल्लो समयमा सौगात र सृष्टिको बारेमा तपाईँले पोजिटिभ न्युज नै बढी सुन्नुभयो होला। सृष्टि श्रेष्ठले पनि सौगातसँगको ब्रेकअपको बारेमा त्यति धेरै बोलिरहेकी छैनन्, बरु उनी पनि पोजिटिभ छन् र पछिल्लो घटनाक्रम अनुसार अब उनीहरू बिहे बन्धनमा बाँधिने तयारीमा छन्। अब इन्गेजमेन्ट लगत्तै बिहे गर्छन् वा उनीहरूले वैशाखमा बिहे गर्छन् त्यो खुलेको छैन, तर उनीहरूले चैतको 3 गते इन्गेजमेन्ट गर्न लागेका छन्। त्यसपछि बिहे गर्ने तयारी सौगात मल्लको छ भन्ने कुरा एक्सक्लुसिभ रूपमा मलाई प्राप्त भएको छ। म एकदम खुसी छु किनकि दर्शकले अथाह मात्रामा मन पराएका सौगात र सृष्टिको जोडी छुट्टिँदाखेरि धेरै दर्शकको मन पनि टुक्रिएको थियो, तर अब उनीहरू जोडिएका छन् र जिन्दगीमा पनि एकसाथ अगाडि बढ्ने गरेर उनीहरूले आफ्नो जिन्दगीको नयाँ आयाम सुरु गर्दैछन्। दर्शकवृन्द, दुवैजनालाई धेरै धेरै बधाई छ। जे होस्, तपाईँलाई मैले यो खबर सुनाउन पाउँदा मलाई पनि निकै खुसी लागेको छ। सौगात मल्ललाई पनि बधाई छ, सृष्टि श्रेष्ठलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, माघको 25 गतेबाट रिलिजमा आएको चलचित्र जुना एक व्यथाले दर्शकको राम्रै साथ पाइरहेको छ र यो सिनेमा हेर्नको लागि विशेष गरी स्कुलका विद्यार्थीहरू बढी हलमा देखिएका छन् र यो सिनेमाले कलिलो उमेरमा अझ भनौँ बाल विवाह गरेकी एकजना बालिकाको जिन्दगीमा आउने विभिन्न उतार चढाव, उनले भोग्ने थुप्रै खालका समस्या र बाल विवाहले निम्त्याउने जुन एउटा परिस्थिति छ त्यो परिस्थिति कथा भन्छ। यो सिनेमा हेर्न आज पनि दर्शकहरूको राम्रै चाप देखियो, विशेष गरी काठमाडौँको सिभिल मलमा। र सिभिल मलमा पुगेका दर्शकहरूले यो सिनेमा हेर्दै कोही रुँदै निस्किए, कसैले निकै मन परेको एउटा छोरीको कथा फिल्मले भनेको भन्दै निस्केका छन्। दर्शकवृन्द, जुना एक व्यथा जुन हलमा लाग्नुभन्दा पहिला पनि दर्शकहरूको राम्रो साथ पाएको र दर्शकहरूको प्रतिक्रिया पनि एकदमै पोजिटिभ पाएको सिनेमा हो। त्यस कारणले गर्दा तपाईँले यो फिल्म हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नुहोस्, तपाईँलाई जुना एक व्यथाले पक्कै पनि मन जित्न सक्छ। तर यो सिनेमा हेर्नको लागि आज सिभिल मलमा दर्शकहरूको राम्रै उपस्थिति देखिएको थियो। दर्शकवृन्द, चलचित्र ताण्डवमको ट्रेलर रिलिज भएको छ। फागुनको 9 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा, जसलाई अलिकति एक्सन जनरामा तयार पारिएको छ। जुनिम गहतराज जो कलरिस्ट हुन्, उनको निर्देशनमा तयार भएको चलचित्र हो ताण्डवम। र ताण्डवमको ट्रेलर हेरेपछि मैले बारम्बार भन्दै आएको छु, यो सिनेमालाई केही बनाउने कोसिस गरिएको छ। अझ हामी साउथका फिल्म, मलयालम फिल्महरू मन पराउँछौँ भने त्यो खालको फ्लेभर यो सिनेमाको ट्रेलरमा देखिएको छ। र एउटा यस्तो परिवार जसले भर्खर मात्र बिहे गरेको छ र आफ्नो सन्तानको प्रतीक्षा गरिरहेको छ, उनीहरूको जीवनमा घट्ने अकल्पनीय घटना र त्यसले निम्ताउने परिस्थितिको बारेमा यो सिनेमा बनेको छ। र यो सिनेमाले भगवान शिवले जसरी ताण्डव मचाएका थिए त्यस्तै एकजना पात्रले पनि यो फिल्ममा ताण्डव मचाउँछन् भनेर यसको नाम ताण्डवम राखिएको भनेर मैले बुझेको छु। दर्शकगण, भनेपछि ट्रेलरले पनि त्यही देखाउँछ। तपाईँ यो सिनेमा हेर्नको लागि तयार हुनुहोला। फागुनको 9 गते आउँदैछ। जुनिम गहतराज र उनको टिमलाई धेरै धेरै बधाई छ। दर्शकगण, नायिका आँचल शर्माले नयाँ चलचित्र हर्ष साइन गरेकी छन्। हर्ष भन्ने सिनेमा बन्ने भएको छ। केही समयपछि यो फिल्मको छायाङ्कन सुरु हुनेछ।
स्वर्गीय निर्देशक शिव रेग्मीकी भान्जी एकता पौडेलले यो फिल्मलाई निर्देशन गर्न लागेकी हुन् र यो सिनेमाको कथावस्तुको बारेमा केही पनि खुलाइएको छैन। फिल्ममा आँचलको जोडीको रूपमा नायक खगेन्द्र लामिछानेले काम गर्दैछन्। तपाईँलाई जानकारी गरौँ, ई प्राइम म्युजिकको ब्यानरमा बन्न लागेको यो फिल्ममा प्रसन्न पौडेल र विकास पौडेलको लगानी रहेको छ। हिक्मत चोखल यो फिल्मका कार्यकारी निर्माता हुन्। अरू जति पनि कलाकार प्राविधिक छन् उनीहरूको बारेमा केही पनि बताइएको छैन। तपाईँलाई जानकारी गरौँ, एकता पौडेल जसले विशेष गरी न्युयोर्क फिल्म एकाडेमीबाट सिनेमा मेकिङको अध्ययन गरेकी छिन्। आम सञ्चार स्नातक गरेकी एकताले व्यवस्थापन तथा नेतृत्व विषयमा पनि स्नातकोत्तर गरेकी छन्। दर्शकवृन्द, उनको यो फिल्म पहिलो हो र आँचल शर्मा र खगेन्द्र लामिछानेलाई साइन गरिसकेको छ। र अब आँचललाई अलिकति समस्या पर्ने देखिएको छ, किनकि उनको दुखी आत्मा फागुनको 2 गतेबाट रिलिजमा आउँदैछ, यसको प्रचारमा उनी लागिरहेकी छन्। जेरी अन्टपको पनि छायाङ्कन भइरहेको छ, त्यो फिल्मको छायाङ्कन कहिले सकिन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्यो बिचमा यतापट्टि फेरि हर्ष पनि उनको छायाङ्कनमा जाने तयारीमा छ। मैले बुझेअनुसार फागुनको 10 गतेबाट हर्षको छायाङ्कन सुरु हुँदैछ। आँचल शर्मा, त्यस्तै गरी खगेन्द्र लामिछाने र एकता पौडेललाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, निर्देशक तुलसी घिमिरे बिरामी परेपछि चलचित्र पहाडको छायाङ्कन रोकिएको छ। पहाडको छायाङ्कन गोर्खा दरबारमा शुभसाइत गर्दै सुरु गरिएको थियो, तर यो सिनेमाको छायाङ्कन सुरु भएको एक दिनमै तुलसी घिमिरे बिरामी भएका छन्। उनलाई चिसो लागेको बताइएको छ र उनलाई निमोनिया भएको भन्ने कुराहरू पनि सुनिएको छ र हाल उनको चितवनको एउटा अस्पतालमा उपचार भइरहेको छ, जसको कारणले गर्दा छायाङ्कन सुरु भएको एक दिनमै यो सिनेमाको छायाङ्कन रोकिएको छ। दर्शकवृन्द, अब छायाङ्कन कहिले प्रारम्भ हुन्छ भन्न सकिने अवस्था छैन, किनभने तुलसी घिमिरे जुन बिरामी छन् उनी डिस्चार्ज हुनु पर्यो र उनलाई विशेष गरी डाक्टरहरूले अलिकति रेस्ट गर्न पनि आग्रह गरेका छन्। यो सबै कुराहरू हेर्दाखेरि उनले रेस्ट गर्नुपर्नेछ र यस कारणले गर्दा सिनेमाको छायाङ्कन तत्काल सुरु हुन गाह्रो छ। पहाड जहाँ तपाईँले विपिन कार्की, त्यस्तै गरी प्रियङ्का कार्कीलाई देख्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले पञ्चमी घिमिरेलाई पनि फिल्ममा देख्न पाउनुहुन्छ, जो तुलसी घिमिरेकी छोरी हुन् दर्शकवृन्द। र यो एउटा कथावस्तु जसले गाउँमा विशेष गरी युवा पुस्ताहरू विदेश पलायन हुँदाखेरि गाउँका पहाडहरू कसरी रित्तो बन्दैछन् भन्ने कथालाई प्रस्तुत गर्दैछ। लामो समयपछि तुलसी घिमिरे कमब्याक गरिरहेका थिए निर्देशनमा, तर उनी यति बेला बिरामी भएका छन्। उनलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। र घरमै बसेर तपाईँ नेपाली सिनेमा, नयाँ नयाँ नेपाली फिल्म हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले MSM app download गर्नुहोस्, जहाँ नयाँ नयाँ नेपाली फिल्महरू हरेक हप्ता रिलिज भइरहेका छन्। दर्शकवृन्द, यति भन्दै आजको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।